चन्द्रमा र सूर्यको एकदम महत्त्वपूर्ण छ। यो सूर्य, यो चन्द्रमाले शीतलता दिन्छ भने यो सूर्यले तातोपन दिन्छ। त्यसै कारण यो पञ्चतत्त्व हाम्रो शरीरको जुन पञ्चतत्त्वको हिसाबले यसमा जोडेको छ। जस्तो तातो, यो रातोले पनि तातोमा जनाउँछ, सूर्यले पनि तातोमा, र योले निलोले शान्तिको रूपमा प्रतीक, र यो चन्द्रमा चाहिँ यसमा भगवानको पनि जोडिन्छ। जस्तो कि शिवको टाउको माथि चन्द्रमा राखेका छन्, त्यो पनि शीतलताको लागि र आदि गोरखनाथको हिसाबले पनि त्यो उहाँले अलि शान्तिको रूप भएर त्यो हिसाबले पनि मानिन्छ। यो जुन झन्डा जलाएको यो जातित्व विषय र यो राजनीतिक विषयले चाहिँ जातित्वलाई उठाएर द्वन्द्व गरेर यो नेपालमा यो देशलाई मरुभूमि बनाउने चाहिँ सङ्केत भएको छ। सुरुमा चाहिँ पहाडबाट हुन लागेको थियो, त्यो पहाडलाई समाप्त पहाडमा नसकेको कारणले अब तराईबाट युद्ध भएर दसौँ हजार मान्छे मर्ने चाहिँ अड्कल छ। झन्डाको विषय निकालेर त्यो विश्वलाई नेपाललाई आतङ्कित गरेर चाहिँ द्वन्द्व पार्ने र लडाइँ गराएर झगडा पार्ने र युद्ध गर्ने चाहिँ सङ्केत छ यो चाहिँ झन्डा जलाउनुको कारण। त्यो झन्डा जलाउनु नै नेपालको आमा जलाउनु हो।
यहाँले दृश्यमा देखिरहनु भएको छ, उहाँ चाहिँ खिल रिम्पोछे, उहाँ चाहिँ बौद्ध गुरु हुनुहुन्छ। 11वटा जिल्लामा रहेका गुम्बाहरूको पनि अध्यक्ष हुनुहुन्छ, लामा गुरुहरूको पनि उहाँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ। अब के के हुनुहुन्छ उहाँको बारेमा उहाँसँग पनि हामी कुराकानी गर्छौँ र आज चाहिँ खास गरी एउटा महत्त्वपूर्ण राष्ट्रिय विषयमा हामी कुराकानी गर्छौँ। राष्ट्रिय झन्डा जलाएको विषय अहिले सामाजिक सञ्जालमा समाजमा एउटा तरङ्गको विषय भइरहेछ र त्यस उप विभिन्न टिका टिप्पणी, कतिपयले यसलाई जातीय रङ पनि दिएका छन्। अब यस विषयमा पनि उहाँसँग कुराकानी हुन्छ। सबैभन्दा पहिला त म गुरुलाई कार्यक्रममा स्वागत गर्छु। गुरु, यसलाई स्वागत छ कार्यक्रममा।
नमस्कार। यस मिडियाले बोलाइदिनु भयो र स्टुडियोमा मेरो बोलीहरू राख्नु पाउँदा अति खुसी र महत्त्वपूर्ण कुराहरू राख्न पाउँदा, जिज्ञासाहरू राख्न पाउँदा मेरो महावर साङ्गे छेफिलिङ गुम्बाको तर्फबाट र नेपाल राष्ट्रिय तामाङ घेदोङ लामा गुरुको अध्यक्ष तर्फबाट र विश्वका सम्पूर्ण ओमकारहरूको 95% ओमकारहरूको तर्फबाट म नमस्कार गर्न चाहन्छु।
अब गुरु, अलिकति चाहिँ यहाँबाटै जानकारी लियौँ जस्तो लाग्यो। मैले भने 11वटा जिल्लाका गुम्बाहरूको अध्यक्ष, तामाङ
राष्ट्रिय तामाङ घेदोङ
गुरुजीहरूको पनि गुरुहरूको तपाईँ अध्यक्ष हुनुहुन्छ, केन्द्रीय अध्यक्ष हुनुहुन्छ रिम्पोछे। के केमा हुनुहुन्छ त्यहाँको बारेमा अलिकति परिचय नै दिनु न सुरुमा चाहिँ। के के हो तपाईँले गर्न खोजेको, के केमा हुनुहुन्छ, कसरी नेतृत्वदायी भूमिका निर्वाह गरिरहनु भएको छ?
मैले चाहिँ अब यो जति पनि ओमकारहरू बुद्ध हिन्दू सबैलाई समेटेर ओमकारहरू सम्पूर्णलाई समेटेर मैले अहिले पछिल्लो क्रममा अब बौद्ध गुम्बाहरूको छेउमा घ्याङहरू बाटोमा संस्कृतको विद्यालय स्कुल पाठ्यक्रम हुनुपर्छ भन्ने अभियानमा साथीहरू, हिन्दूका साथीहरू, गुरुहरूसँग सम्पर्क गरेँ। उहाँहरूसँग पनि उहाँहरूले अति राम्रो गर्नुभएको छ, तपाईँलाई हामी साथ दिन्छु भन्नुभएको छ गुरुहरूले। र अरू मैले यो जुन गुरुहरू महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यो जति पनि गुरुहरूले महायज्ञ गर्यो हस्पिटलको लागि, हस्पिटल बनाउनको लागि मन्दिर बनाउनु भयो, हस्पिटल महायज्ञ गर्नुभयो, प्रवचन गर्नुभयो, विभिन्न कार्यक्रममा सबै भक्तजनहरूलाई जोडाएर उहाँहरूले पैसा दान सबै उपलब्ध गराइदिनु भयो, कार्यक्रम गराइदिनु भयो। त्यसमा गुरुहरू भोलि एउटा महत्त्वपूर्ण चाहिँ हस्पिटल एउटा चाहिँ गुरुहरू सबै मिलेर चाहिँ बुद्ध र हिन्दूका गुरुहरू मिलेर कार्यक्रम गरेर चाहिँ एउटा हस्पिटल बनाउँ। भोलि कुनैको हात नहुनु सक्ला, खुट्टा नहुनु सक्ला, वृद्ध हुनु सक्ला, तिनीहरू सबैलाई आँखा नहुनेलाई आँखा दिने दान, हात खुट्टा नहुनेलाई हात खुट्टा प्लास्टिकका हालिदिने र जसको बाबुआमा छैन तिनीहरूलाई विभिन्न पालन पोषणदेखि लिएर विभिन्न कार्यक्रमहरू गर्नु सक्ने र पाठ्यक्रमहरूमा सम्पूर्ण संस्कृत विद्यालय र लामाका पाठ्यक्रमहरू सुचारू गर्ने र यसमा लामा गुरुहरू र हाम्रो हिन्दूका गुरुहरू पण्डितहरू मिलेर ठुला ठुला आचार्यहरू पण्डितहरू हुनुहुन्छ, उहाँहरूले हरेक चिज हरेक कार्यक्रम गरेर चाहिँ डोनेसन उठिन्छ। त्यसबाट आउने चाहिँ गाईदान, गाईको लागि गौरक्षकको लागि पनि हामी अभियान चलाउँदैछु। गौरक्षकमा पनि हिन्दू र बुद्धले चाहिँ कसरी कार्यक्रम गर्ने, कसरी गौरक्षकले चाहिँ गाईले चाहिँ हिन्दू र बुद्धले गाई कसरी रक्षा गर्ने र विश्वलाई गौमाताको रूपमा कसरी चिनाउने र विश्वका शान्ति क्षेत्र नेपाललाई कसरी चिनाउने, विश्व नै नेपालै नरहे विश्व रहँदैन भन्ने हाम्रो ध्यान तपस्या उसमा सबै चिजमा योगमा हामीलाई देखिन्छन्।
गुरु, एउटा कुरा चाहिँ तपाईँको कुरा सुन्दाखेरि हिन्दू धर्मावलम्बी र बौद्ध धर्मावलम्बीहरू चाहिँ मिलेर अगाडि बढ्नुपर्छ। सबै कुराहरू हामीले चाहिँ ओमकार परिवारका कुरा पनि तपाईँले गरिरहनु भएको छ।
कार्य गर्नुपर्छ र
अनि जहाँ गुम्बाहरू छन् त्यो आसपासमा संस्कृत पनि पठन पाठन हुनुपर्छ भने जस्तो यो चाहिँ अलिक अनौठो जस्तो लाग्यो यहाँको कुराहरू सुन्दाखेरि। के चिजले तपाईँलाई उत्प्रेरित गर्यो? या तपाईँ भने एउटा व्यक्ति मात्र होइन, एउटा अभियन्ताको नाताले अब राष्ट्रिय अध्यक्ष नै हुनुहुन्छ तपाईँ होइन, यो कतिपय संस्थाको। के चिजले चाहिँ तपाईँहरू यसरी अगाडि बढ्नुभयो? के चिजले लाग्यो तपाईँहरूलाई कि अब हिन्दू र बुद्धिस्टहरू मिलेर अगाडि बढ्यो भने मात्रै राम्रो हुन्छ भन्ने कुरा चाहिँ?
बुद्धको मार्गदर्शनले हिन्दू बुद्ध पनि छुट्याउँदैन र संसारभरिका प्राणी 84 लाख जीवहरू सबैलाई समेटेर हामी सबै मानवले मानवलाई मानवरहित जाति त के पनि छैन, मानवमा मानव मात्रै हो, जाति त चार जात भनेको त्यो छुट्टै हो। 84 लाख मध्येमा चार जात हुन्छन् र ये मानवमा मानव मात्रै दुई थरी, एक लोग्ने मान्छे र एउटा केटी मान्छे मात्रै हो। त्यसकारण 84 लाख जीवदेखि लिएर संसारभरिका, नेपालको मात्रै होइन, संसारभरिका सबै प्राणी र सबै मानवहरूलाई जोडाएर एक ढिक्कामा एक घरमा लिएर समेटेर एक अर्कामा हत्यामालो गर्दै हत्या हिंसा नगर्ने रहित भने यस संस्थालाई बुद्ध र हिन्दू मिलेर चाहिँ पण्डितहरूले भोलि पण्डितहरू बिरामी भयो भने त्यो हस्पिटलमा जानलाई पण्डित गुरु र हिन्दूका गुरुहरू र लामाका गुरुहरू सबै मिलेर चाहिँ हामी एउटा हस्पिटलको अभियान गर्दैछु। हस्पिटल र संस्कृत विद्यालय भयो भने संस्कृत विद्यालयले आयुर्वेदिक हस्पिटल र उपचार गर्नु सकिन्छ, गुरुहरूको पण्डितहरूले पनि सक्नुहुन्छ, हाम्रो लामा विद्याबाट पनि सकिन्छन्। त्यो दुइटै सहकार्य गरेर हामीले हस्पिटल खोल्ने र संस्कृतको आचार्यहरू, गुरुहरू, ठुला ठुला गुरुहरू, योगीहरू सम्पूर्ण त्यहाँबाट निर्माण गर्ने भन्ने मेरो लक्ष्य छ।
हजुर, अब यो सनातन धर्म, हिन्दू धर्म, बुद्ध धर्म हाम्रो आफ्नो मौलिक धर्म होइन, अब यसरी मिल्नुपर्छ भनेर चाहिँ कतिपय अवस्थामा अरू धर्मान्तरणका कुराहरू, धार्मिक विस्तारका कुराहरू, अरू के के काचाकुचुक्का आइरहेछ नि, त्यसले गर्दा पनि हामी बौद्ध र हिन्दूहरू चाहिँ मिल्नुपर्छ भन्ने ठाउँमा तपाईँहरू आइपुग्नु भएको हो।
त्यो मात्रै होइन, त्यो पनि एउटा प्रसङ्ग हो र अरू विषय विभिन्न विषयहरू छन्, जस्तो कि अरू अरू धर्महरू जुन विभिन्न नाम अलग अलग छन् तर कार्य माथि जाने एउटैलाई मान्ने हो। नाम विभिन्न, यो धर्ममा पनि राजनीतिक भएको कारणले नाम विभिन्न छन्, मान्ने विभिन्न विधि छन्, तर जाने र मान्ने एउटै हुन्। जस्तो कि एउटा उदाहरणको लागि पद्मसम्भव गुरु रिम्पोछे भनेको हाम्रो लामा विद्या हामीले गुरु बुद्धकै रूपमा मानिन्छन् र त्यति मात्रै नभए हिन्दूका गुरुहरूले शिवको रूपमा मान्नुहुन्छन्। त्यस्तै त्यस्तै प्रसङ्गमा अन्य विषयहरू छ, जस्तो पशुपतिको कुरा भयो, पशुपतिमा पनि हाम्रो बुद्धका पूजा हुन्छन्। उत्तरपट्टिकोमा हाम्रो बुद्धका एउटा टाउका छन्, वर्षमा एकचोटि बुद्धका पूजा 24 घन्टा मुकुट लाएर शान्तिको दीप बालेर पूजा हुन्छन्, पाठ्यक्रम हुन्छन्। यो गुरुहरूले भेद गर्नु भएन, यो पुरा खुलासा गर्नु पर्यो। पशुपतिमा विसङ्ग बुद्ध छन्, पारिपट्टि ककुछन्द बुद्ध छन्, पशुपतिको मन्दिरको उतापट्टि त्यहीँबाट प्रचार भएर ध्यान प्राप्त भएर अहिले पनि दुईवटा स्तूप छ, त्यसको त्यहाँबाट ध्यान गरेर चाहिँ उहाँ भुटानमा बुद्धिस्टको ठुलो प्रचार भएको छ। त्यति मात्रै होइन, यहाँ काठमाडौँकै वरिपरि पनि नारायण थानलाई कसैले शिवको रूपमा मान्छन्, कसैले बुद्धको रूपमा मान्छन्, कसैले नारायणको रूपमा मान्छन्। विभिन्न थरी विभिन्न नामकरण भए पनि र यो गोरखनाथको विषयमा गोरखनाथले पनि कुनैले आदि गोरखनाथ शिवको रूपमा मान्छन्, आदि बुद्धको नाम राम नाममा राख्छन्। त्यसै कारण बुद्ध र हिन्दू भनेको नामाकरण अलग अलग होलान्, तर विश्वमै ओमकार र बुद्ध हिन्दू भनेको एकजुट भएर एकसाथ लागेर सम्पूर्ण विश्वको समुदायहरू सबै मिलेर चाहिँ एकमुष्ट नेपालको।
भनेको हिन्दू र बौद्ध धर्मावलम्बीका बिचमा अन्योन्याश्रित सम्बन्ध छ। जसरी हेर्दाखेरि पनि त्यो एउटा घनिष्ठता, निकटता सबै दृष्टिकोणले गर्दाखेरि यो चाहिँ सँगसँगै अगाडि बढ्नुपर्छ भन्ने यहाँहरूको मान्यता छ, होइन त?
हजुर, मान्यता अगाडि सर्ने पनि छन्, बिचमा भेद गरेको विदेशी दलालीहरूले भेद गराएको छन्।
अब गुरु
त्यसमा जस्तो कि सातौँ शङ्कर आचार्य इन्डियाबाट आउनुभयो र यहाँ भेद गराउनु भयो, बुद्धका त्रिपिटकहरू ठुला ठुला जलाउनु भयो यहाँ टुँडीखेलमा। त्यो मात्रै नभई अब यो ककुछन्द बुद्धले चाहिँ तपाईँ यो शिवपुरी जङ्गल भनेको सिद्धिपुरी जङ्गल हो। त्यो सिद्धिपुरी जङ्गललाई चाहिँ सातौँ शताब्दीको सातौँ शङ्कर आचार्यले सिद्धिपुरीलाई शिवपुरी बनाएको र ककुछन्द बुद्धले मृगस्थलीमा 500 जनाको टाउको मुन्डुलीका गरेर चाहिँ बुद्धिस्टमा प्रचार गरेर बुद्धिस्ट त्यो कपाल लगेर उहाँ सुन्दरी जलको माथि आश्रममा उहाँ दबाएको भएर यो जङ्गललाई सिद्धिपुरीको नाममा चिनिन्छ।
हजुर, अब गुरु अलिकति विषयअनुसार अहिले एउटा विषय सामाजिक सञ्जालमा समाजमा एउटा तरङ्गको विषय बनेर आइरहेछ। एउटा गीत देशद्रोही भन्ने गीत निकालेछन्, उनीहरूले चाहिँ मङ्गोलियनहरूको मुक्तिका कुरा पनि गरिरहेछन्। राष्ट्रिय झन्डा जलाएको हामीले खुलेआम देखाइयो, त्यहाँ उनीहरू साह्रै गर्वका साथ राष्ट्रिय झन्डा जलाइरहेछन्। अनि राजा ज्ञानेन्द्रदेखि केपीदेखि प्रचण्ड समेतका फोटाहरू पनि उनीहरूले जलाइराखेका छन्। र उनीहरूले चाहिँ आरोप चाहिँ यो आर्य खास गरी बाहुन क्षेत्रीयहरूले चाहिँ देश बर्बाद बनाए, यिनीहरू देशद्रोही हुन् भन्ने अर्थ लाग्ने गरी त्यो काम गरिरहेछन्। यसलाई चाहिँ एउटा लामा गुरु, धर्मगुरु रिम्पोछेले कसरी हेर्नु भएको छ यो विषयलाई? यहाँहरू त शान्तिका अग्रदूत भगवान् गौतम बुद्धका अनुयायीहरू हुनुहुन्छ।
यसमा हेर्नुको कारण मैले कसरी हेर्छु भने मङ्गोलियन भन्नाको कारण मङ्गोलियन कहाँबाट आएको र कहाँबाट कहाँ कतिखेर आउनुभएको त्यो स्पष्ट हुनु पर्यो। र मङ्गोलियन भन्नाले यो जनजाति भन्नाले यो जनजाति के पनि होइन, मङ्गोलियन के पनि होइन, यहाँका सबै मूलवासीहरू हो, सम्पूर्ण मूलवासीहरू हो। हामी मङ्गोलियन, आदिवासी जनजाति, दलित भन्ने त्यो उनीहरू जात होइन, उसको अवस्था अनुसारको। जुनसुकै धनी भए पनि त्यो दलितको नामले विश्वकर्मा लेखिन्छ, नेपाली लेखिन्छ, त्यो धनी हुन्छ, त्यो दलित हुँदैन। कतिपय पण्डितहरू उनीहरू गरिब छ, एक छाक खानु पाएको छैन, त्यस्तो मान्छे चाहिँ दलित हो। त्यस्ता मान्छे मङ्गोलियन भन्नेले यहाँ मङ्गोलियन भनेको विदेशीहरूले उठाएको होलान्, तर यो मङ्गोलियन भन्ने नहुनुपर्ने हो। जुन देशमा मङ्गोलियन भन्ने नेपालमै छैन, त्यो मङ्गोलियन भन्ने जति चाहिँ उहाँहरू त्यही देशमा फर्किनुपर्छ। किनकि यहाँका सबै यो आदिवासी जनजाति भन्ने नामाकरण गर्ने जो शोषक वर्गहरूले जुन नाम राखेको छ त्यो चाहिँ हटाउनुपर्छ। जस्तो कि आदिवासी जनजाति र यो दलित महासङ्घ, दलितका आयोगहरू सबै खारिज भएर समावेशी आयोग हुनुपर्छ र यो सबै आदिवासी जनजातिलाई मूलवासीको नाममा राख्नुपर्छ। सबैलाई समेटेर एउटा चाहिँ समावेशी आयोग बनायो भने यो दङ्गा, हुलदङ्गा, आतङ्ककारी कुनै पनि हुन सक्दैन। किनकि यो मङ्गोलियन, यो तामाङको छोरा, यो मगरको छोरा, यो राईको छोरा भन्ने यो भ्रम राखेको छ। यो गुरुहरूले राम्रोसँग खोल्नुपर्छ, किनकि यो भेद गर्नुहुन्न। अहिलेका युवाहरूलाई सम्पूर्ण पहिला पनि अब जस्तो कि हिन्दूका गुरु, हिन्दूको पण्डितहरूले जुन भेद नखोलेको, जुन छुपाएको कुराहरू सम्पूर्ण कुराहरू खोल्नुपर्छ। किनकि भविष्यमा अहिले जन्मेका पिँढीहरूको गुरुहरूले भोलि अन्य अत्याचार र मार्नु पनि सक्छन्, दबाइनु पनि सक्छन्। जस्तो अहिले तपाईँको कुरा अनुसारले बाहुन छेत्रीले बिगार्यो देश दुनियाँ भन्ने कुरा भएको छ। त्यसकारण पहिला विगतमा गल्ती भयो होला, ब्राह्मणहरूले गल्ती गर्यो होला, हिन्दूहरूले कुनैले गल्ती गर्यो होला, तर आगामी जन्मिने बच्चाहरूलाई किन दुःख दिनु? त्यसको गल्तीलाई सुधारेर, सबै सुधारेर चाहिँ अगाडि बढेर मङ्गोलियन होइन कि हामी मूलवासी हौँ, हामी आदिवासी होइन, मूलवासी हो, हामी दलित होइन, अवस्था अनुसारले दलित हुन्छ। सबै जातको दलित सानो दुःख पाएपछि, खानु नपाएपछि हामी पनि दलितै जस्तो हो। त्यसकारण गुरुहरू सम्पूर्णले चाहिँ यो चिजलाई छर्लङ्ग गर्नुपर्छ भन्ने मेरो जिज्ञासा छ।
त्यो जसले राष्ट्रिय झन्डा जलायो नि, यो घटनासँग तपाईँले नजिकबाट हेरिरहनु भएको छ, समग्रमा किन यो परिस्थिति बन्यो होला, किन तिनीहरूले जलाए होला, वास्तवमा तिनीहरूले गर्न खोज्या के होला, यहाँलाई के लाग्छ त? यी सबै विषयहरू उनीहरूले जुन आरोप लगाइरहेछन्, जे गरिरहेछन्, जसरी उदण्डता प्रस्तुत गरिरहेछन्, अब यिनीहरूलाई पनि हामीले जातीय रङ दिएर अब यसो र उसो भनेर विभक्त हुने कि के गर्ने त भनेको, यहाँ त बोल्न पनि बडा विचार गरेर बोल्नुपर्ने अवस्था आइसक्यो।
यस्तो छ, अब नेपालमा विभिन्न थरीका विभिन्न जातहरू छन्। त्यो जातहरू अहिले मोर्चा हुँदैछ विदेशीको इसारामा। त्यसकारण त्यो जनजाति, आदिवासी अथवा खस आर्य
होइन, यसलाई त जातिसँग जोड्नै मिलेन नि। त्यो जलाउने मान्छे चाहे मङ्गोल होला, जुनसुकै अनुहारको होला, आफ्नो ठाउँमा छ, ऊ दण्डित हुनुपर्छ कि पर्दैन? भोलि त्यो अर्को ब्राह्मण क्षेत्री समुदायले नै पनि त राष्ट्रिय झन्डा जलायो भने त्यो पनि त दण्डित हुनुपर्छ नि। यहाँ जातको विषय होइन, अपराधीको कुरा भयो, अपराधको विषय भयो नि। यसलाई चाहिँ कसरी निर्कुल गर्ने त? एक थरी अब जातीय कुरा गर्न थालिसके, एक थरीले त अपराधी, त्यो त अपराध कर्म हो नि त नेपालको राष्ट्रिय झन्डा जलाउनु भनेको।
एउटा
त्यसलाई जातिसँग मिसाएर कुनै जाति विशेषलाई गाली गर्ने या समर्थन गर्ने गर्न मिल्छ?
त्यसमा राजनीतिक पनि छ, किनकि राजनीतिकले कुनै धर्म, जात विषय राजनीतिकले उठाएर चाहिँ यसलाई राजनीतिक धर्मलाई पनि राजनीतिकले थिचेको छ, जातलाई पनि राजनीतिकको थिचेको कारणले गरेर यो जुन झन्डा जलाएको छ, यो झन्डा भने महत्त्वपूर्ण विषय हो। एउटा पनि यो झन्डाको विषयमा, जस्तो यसमा झन्डाको विषयमा यो त्रिकोण छ, त्रिकोणमा यो चन्द्रमा र सूर्यको एकदम महत्त्वपूर्ण छ। यो सूर्य, यो चन्द्रमाले शीतलता दिन्छ भने यो सूर्यले तातोपन दिन्छ। त्यसै कारण यो पञ्चतत्त्व हाम्रो शरीरको जुन पञ्चतत्त्वको हिसाबले यसमा जोडेको छ। यो निलोले शान्तिको प्रतीक हुन्छ, योले क्रान्तिको हिसाबले, जस्तो तातो, यो रातोले पनि तातोमा जनाउँछ, सूर्यले पनि तातोमा, र योले निलोले शान्तिको रूपमा प्रतीक, र यो चन्द्रमा चाहिँ यसमा भगवानको पनि जोडिन्छ। जस्तो कि शिवको टाउको माथि चन्द्रमा राखेका छन्, त्यो पनि शीतलताको लागि र आदि गोरखनाथको हिसाबले पनि त्यो उहाँले अलि शान्तिको रूप भएर त्यो हिसाबले पनि मानिन्छ। यो आदिम कालदेखि यो चन्द्रमा र सूर्य विश्वमा कहीँ छैन, यो दुईटा मात्रै समाप्त भयो भने विश्व समाप्त हुन्छ, मरुभूमि हुन्छ विश्व। जस्तो कि नेपालमा यो चन्द्रमा सूर्यलाई मेटाउने, यो झन्डालाई कुनै बाहिरी शक्तिहरूले एट्याक गर्ने, यो झन्डालाई समाप्त गर्ने भयो भने विश्व नै समाप्त हुने खतरा छ। किनकि सृष्टिकाल आदिमकालदेखि जुन चलिआएको र यो झन्डाको महत्त्वपूर्ण धार्मिकतिर पनि जोडेको छ।
ठिक छ
त्यसकारण हाम्रो जस्तो कि धार्मिक कुरा भन्दा यति मात्रै शिवको मात्रै होइन, बौद्ध धर्म सम्बन्धी पनि जोडेको छ। किनकि वेदको अनुसारले, राशि अनुसारले हामीले चन्द्रमाबाट राशि गन्छन् र वेदमा हिन्दूकोहरूले चाहिँ सूर्यबाट गिन्ती गर्ने हो राशिमा। त्यही भएर नि त्यो चाहिँ भगवान् बुद्धको पालादेखि नै यो चाहिँ झन्डाको चाहिँ महत्त्वपूर्ण छ। त्यसै कारण यो झन्डा जलाउनेलाई सक्दो कारवाही गर्ने र त्यस्ता मान्छेहरूको विकृति विसङ्गतिका मान्छेहरूलाई सबैलाई समाप्त जुन कडाभन्दा कडा सरकारले कारवाही गरून् र जुन ढङ्गले कुनले चाहिँ परिचालन गरे त्यो संस्थालाई चाहिँ सक्दो कारवाही गरोस् भन्ने नेपाल सरकारलाई म आह्वान गर्दछु।
हजुर, तपाईँलाई चाहिँ यसमा पनि राजनीति छिर्यो जस्तो लाग्यो? राजनीति यो झन्डा जलाउने उनीहरूले खालि एउटा गीत मात्र निकाले देशद्रोही सन्देश दिने या जेसुकै गरून्, जान अन्जानमा गरेको हो जस्तो तपाईँलाई लाग्दैन होइन?
100% राजनीतिक छ। छैन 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 छैन,
जानाजान योजनाबद्ध ढङ्गले कहीँ न कहीँबाट परिचालित भएरै यो विषय नेपालीका बिचमा द्वन्द्व सिर्जना गर्नको लागि गरेको जस्तो लाग्छ यहाँलाई?
त्यो तपाईँले खालि अटकल मात्रै हो। हामी ध्यानमा, योगमा, साधनामा हामीलाई सबै थाहा हुन्छ कि
ए
रातभरि हामी 5 घन्टा तपस्या गर्दा हामी के हुँदैछ, कस्तो हुँदैछ, संसारमा के हुन्छ, संसारमा के प्रविधि हुँदैछ, भोलिदेखि के हुँदैछ भन्ने हामी सबै प्रत्यक्ष हामी थाहा हुन्छन् हामीलाई
योग ध्यान तपस्या तपबाट तपाईँहरूलाई त्यस्तो कुराहरू आउँछ, ऊर्जा।
तबबाट ऊर्जा। त्यसै कारण यो जुन झन्डा जलाएको यो जातित्व विषय र यो राजनीतिक विषयले चाहिँ जातित्वलाई उठाएर द्वन्द्व गरेर यो नेपालमा यो देशलाई मरुभूमि बनाउने चाहिँ सङ्केत भएको छ। किनकि यो चाहिँ यो हुने नै सुरुमा चाहिँ पहाडबाट हुन लागेको थियो, त्यो पहाडलाई समाप्त पहाडमा नसकेको कारणले अब तराईबाट युद्ध भएर दसौँ हजार मान्छे मर्ने चाहिँ अड्कल छ। त्यसलाई चाहिँ सङ्केत गरेर हामीले धर्म चेतना नगरिकन राजनीतिक मात्रै भयो भने यो धेरै क्षति हुनसक्छ। त्यसै कारण गुरुहरू, सम्पूर्ण गुरुहरू मिलेर धार्मिकलाई चेतना गरेर सम्पूर्ण धर्महरूलाई समाप्त पारेको छ। त्यो धर्मलाई उजागर गरेर सबैको धर्म शिक्षा, राजनीतिकलाई पनि धर्म शिक्षा नदिकन चाहिँ यो भ्रष्टाचारी आतङ्ककारी दुनियाँ चाहिँ विभिन्न ज्यानमारादेखि लिएर हरेक किसिमको उत्पादन भएको छ। यो धर्म चेतना, धार्मिक चेतना नदिकन यो राजनीतिक यो कुनै पनि सफल हुन सक्दैन र देश कहिले पनि शान्ति हुन सक्दैन। त्यही भन्न चाहन्छु म।
जस्तो गुरु जो यहाँले यो राष्ट्रिय झन्डाको विराट महत्त्व जे छ तपाईँले भन्नुभयो, यो तातोको पनि प्रतीक हो, रातोको पनि प्रतीक हो, शीतलको पनि प्रतीक हो र यसमा आध्यात्मिकता पनि छ। र जबसम्म संसार रहन्छ तबसम्म हाम्रो राष्ट्रिय झन्डाको अस्तित्व रहन्छ। यदि हाम्रो झन्डाको अस्तित्व भनेको नेपालको अस्तित्व जुन दिन समाप्त हुन्छ त्यो बेला संसारकै अस्तित्व समाप्त हुनुपर्छ भनेर यसको यति महत्त्वपूर्ण स्थान रहेको कुरा बताइरहँदाखेरि आज कसैले यो झन्डा जलाउने आँट गरिरहेको छ भने चाहिँ गुरुले के सङ्केत गर्नु भने चाहिँ यसभित्र ठुलो ग्रान्ड डिजाइन पूर्वक नै यो काम गरिएको हो, पक्का हो गुरुजी यो कुरा?
झन्डा त्यही मात्रै होइन, यो संसार खत्तम हुने भनेको शीतलता दिने चन्द्रमा हो, चन्द्रमा आकाश हो, धरती सूर्य हो, माता हो। त्यसै कारण यो धरतीले कति हामी 84 लाख जीवहरूलाई पालेको छन्। त्यो 84 लाखमा मध्येमा योनिमा पनि एउटा मात्रै किरा समाप्त भयो भने जस्तो कि अहिले महामारी भएको छन्, त्यस्तै कारण एउटा मात्रै 84 लाख मध्येमा एउटा मात्रै किरा यहाँ संसारमा समाप्त भयो भने विभिन्न रोगहरू, विभिन्न शक्तिहरू यो संसारबाटै शक्ति कम भएर यो राक्षसहरूको पैदा हुने र विभिन्न भ्रष्टाचारी हुने, विभिन्न कुराहरू हुने त्यस्तो हुन्छन्। त्यसै भन्छु।
हजुर, मैले भन्न खोजेको चाहिँ यो राष्ट्रिय झन्डा जलाउने काम चाहिँ ग्रान्ड डिजाइन अन्तर्गत धेरै ठुलो प्लानिङमै भएको छ होइन? यहाँलाई के सूचना पनि छ कि खालि तपबाट एउटा अनुमान मात्रै तपाईँले भन्नुभयो नि, हामी त साधना गर्छौँ, तपस्या गर्छौँ, त्योबाट हामीले थाहा पाउँछौँ भन्नुहुन्छ कि अरू केही सङ्केतहरू, त्यस्ता केही गन्धहरू पनि यहाँले थाहा पाउनु भएको छ यसभित्रको खेलबारे?
अब त्यसबाट खेलमा अब यहीलाई नै भन्नलाई हामीले अहिले
तर पनि प्रकृति, घटनाको प्रकृति हुन्छ नि, एकाएक चाहिँ अब मङ्गोलियनको नाम त्यहाँ जोडेको छ, हेर्नुहोस् न।
यो चाहिँ पश्चिमी मुलुकहरूले चाहिँ उठाएको कुराहरू हो, तर यसैले उठाएको, यो देशले उठाएको भन्नु मिल्दैन। किनकि अहिले हाम्रो पनि अलिकति खतरा हुन्छन्, किनकि विदेशी पश्चिमी मुलुकहरूले पूर्वी दर्शनमा चाहिँ हाम्रो यो सूर्य चन्द्रमाको प्रतीक हो भने हाम्रो वेद अनुसारको सबै संसारमा सबै चिज उत्पादन हुने देवलाई नै यो संसारभरिका उत्कृष्ट यो संसार प्रकट हुँदैखेरिको संसारमा पहिला नै नेपालको जेठो हो। त्यसकारण यो देशलाई चाहिँ संसारभरि लागिरहेछ कि यो नेपाल पुरै समाप्त गर्ने भन्ने सोच छ। त्यसैले यो पश्चिमी मुलुकहरूको हुनसक्ला। त्यसैले अहिले यही भन्नलाई चाहिँ हामी सकिँदैन।
जस्तो जनताको लेभलमा, नागरिक स्तरमा त के मङ्गोल के आर्य जेसुकै होस् न, चुच्चे नाक होस् कि थेप्चे नाक होस् हो कि दाजुभाइ जसरी हामी समाजमा सबैजना मिलेर बसेका छौँ नि, मेरो यहाँप्रति श्रद्धा छ, यहाँले मलाई श्रद्धा गर्नुहुन्छ, एउटा आत्मीय सम्बन्ध छ, तर त्यसमा खेलबाड गर्नको लागि यो प्लानिङ रचेको हो चाहिँ हामीले भन्न सक्छौँ।
राजनीतिक चाहिँ छ यसमा,
किन अब दाजुभाइका दाजुभाइ भले उनीहरूले त्यो गर्न सक्दैनन् होला, तर दाजुभाइ दाजुभाइ जो मिलेर बसेको छ नेपाली समाज, उनीहरूलाई चाहिँ दुश्मनीमा परिणत गराइदिनुको लागि यो षड्यन्त्र अन्तर्गत गरे हो भन्न सक्छौँ गुरु हामी यो विषयलाई।
त्यो षड्यन्त्रपूर्वक पनि छ। अरू विषय परमपूर्वकालदेखि जुन आदिवासी जनजाति भन्नेहरू र अहिले जुन मूलवासीको रूपमा मैले राख्नुपर्छ भन्ने माग मेरो र अरू जाति दलित भन्नेहरूलाई दलितहरूलाई चाहिँ आफ्नो अवस्था अनुसारको चाहिँ दलित भएको है, यिनीहरू सबैलाई चाहिँ समावेशी आयोगमा राख्नुपर्छ, समावेशी आयोग खोल्नुपर्छ। यो मुस्लिम आयोग, विभिन्न आयोग, मधेसी आयोग, जनजातीय आयोग, यो सम्पूर्ण दलित आयोगदेखि लिएर सबै
त्यही त गुरुले अघि भन्नुभयो जात भनेको जम्मा दुईवटा छ, महिला र पुरुष मात्रै, अरू कसैलाई पनि जातीय रूपमा वर्गीकरण गरेर तल माथि, त सानो, त ठुलो, त छेप्चे, त चुच्चे, त बुच्चे, त टुप्पे यस्तो भन्नु हुँदैन भन्ने मान्यतामा गुरुहरू हुनुहुन्छ होइन त?
त्यो पनि छ। र अरू बाहिर गुरुहरू अथवा कुनैले शिक्षा दिएको भ्रम छ, जस्तो कि श्री पृथ्वीनारायण शाहले समाप्त गरेर विभिन्न जात जाति र विभिन्न लिङ्गहरूलाई दबाएर गरेर यस्तो भएको छ। यो बाहुन छेत्री यो हिन्दूहरूलाई चाहिँ दबाउनुपर्छ, यो देशबाट लखाट्नुपर्छ, यो देशकै होइन भन्ने चाहिँ भ्रम पारेको कारणले मानसिकता चेन्ज गरेको कारणले त्यो भएको हुनुपर्छ। त्यस्तै गरेर योलाई चाहिँ चेतनाको कारणले अलिकति वृद्धि भएको छ। यो चेतना अलिकति राजनीतिक चेतना मात्रै दिएको छ, यो धार्मिक चेतना नदिएको कारणले। किनकि छेत्री बाहुन र हिन्दू भनेको हाम्रै देशको मूलवासीहरू हो। त्यसै कारण यिनीहरू सबै हामी आदिवासी कहाँ हो, दलित कहाँ हो, मधेसी कहाँ हो, हामी सबै तराई पहाड सबै हामी चाहिँ हिमालको सबै दाजुभाइ दिदीबहिनीहरू हामी ओमकारमा रहौँ, ओमकारको यो जातित्व विषयमा नजाउँ र यो जातित्व विषय भयो भने यो नेपालै समाप्त हुन्छ र नेपालबाटै विश्वयुद्ध सुरु हुन्छ र नेपालमै आएर चाहिँ सयौँ हजारौँ वर्ष चाहिँ मान्छे विश्वमा आन्दोलन हुन्छ, विश्वमा मर्छन्। र त्यसै कारण योलाई नेपालबाटै लडाइँ सुरु हुने चाहिँ वातावरण नगरौँ। यसलाई चाहिँ शान्तिको प्रतीक र शान्तिको बुद्धको मार्ग जस्तै शान्तिपूर्वक यो नेपाललाई शान्ति घोषणा गरौँ। यो हिन्दू राष्ट्र बुद्ध राष्ट्र नगरौँ कि सबैलाई चाहिँ शान्तिको घोषणा गरेर चाहिँ कसरी हुन्छ, बुद्धको राष्ट्र बनाउने कि बुद्ध हिन्दूको राष्ट्र गर्ने कि हिन्दूकै राष्ट्र गरे पनि शान्तिको रूपमा राजा राख्ने कि त्यो कसरी हुन्छ चाहिँ यो देशलाई चाहिँ शान्तिपूर्वक बाँच्नु पाओस्। यहाँको सबै जात जाति धर्म लिङ्ग सबैलाई यहाँ समेटेर सबै जातलाई यो जात त्यो जात नभनिकन सबै जातलाई चाहिँ परमपूर्वमा पूर्वकालमा पण्डितहरूले दबायो होला, बाहुन छेत्रीहरूले दबायो होला। अहिलेको 21औँ शताब्दीमा बाहुनले कसरी दबायो, छेत्री बाहुनले कसरी दबायो। त्यसै कारण हिन्दू बुद्ध सबै मिलेर हामी ओमकारहरू सबै मिलेर यो देशबाट नेपालको यो तपभूमि देवभूमि सबै चिज शक्तिशाली देशलाई चाहिँ हामी विश्वलाई चाहिँ एकसाथ लागेर चाहिँ हामी शान्तिको घोषणा गर्न चाहन्छु भनेर नेपाललाई पनि, नेपाल सरकारलाई पनि आह्वान गर्दछु।
हजुर हजुर। अब जस्तो गुरु नेताहरूले विभेद गरे होलान्, नेपालमा नेताहरू राम्रा छैनन् होला, त्यो ठिक छ आफ्नो ठाउँमा छ, तर नेपालको राष्ट्रिय झन्डाले त चाहिँ यस्तो, त उच्च, त निच, त माथिल्लो, त सानो भनेर विभेद गरेको छ आजसम्म? नेपालको राष्ट्रिय झन्डाको त्यो प्रतीकबाट कतै कसैलाई विभेदको महसुस गराउँछ नेपालको राष्ट्रिय झन्डाले? उनीहरूले त त्यो आरोप लगाउँदै जलायो नि त नेपालको राष्ट्रिय झन्डा, त्यस्तो छ, साँचो कुरा हो यो गुरु?
त्यो त एउटा नमुना हो, त्यो झन्डाको एउटा नमुना हो। हिन्दूहरूले जस्ता अहिले राज्य चलाए, देश बिगार्यो, अहिले यो कोरोनाकै विषयमा दसौँ अरब दसौँ बिसौँ खरब चाहिँ बिगार्यो भन्ने जसले गल्ती गरेको छ उसलाई सजाय दिने हो, जसले जनताको सामु भोलि भोट माग्न जाँदा तिनीहरूलाई कारवाही गर्ने हो। तर अहिले त्यो झन्डाको विषय निकालेर त्यो विश्वलाई नेपाललाई आतङ्कित गरेर चाहिँ द्वन्द्व पार्ने र लडाइँ गराएर झगडा पार्ने र युद्ध गर्ने चाहिँ सङ्केत छ यो चाहिँ झन्डा जलाउनुको कारण।
ए अब यस्ता मान्छेहरूलाई, यस्ता प्रवृत्तिलाई निरुत्साहन गर्नुको लागि चाहिँ हामीले के गर्ने त? यहाँहरूको अभियान के हुन्छ? राज्यले के गर्नु पर्यो यिनीहरूलाई? अब फेरि यहाँ त उसलाई गाली गर्यो, उसलाई गाली गर्यो भनेर समर्थन त कसैले पनि गर्ने विषय छैन, गरेकै छैनन् अहिलेसम्म। त्यो जनस्तरबाटै चर्को विरोध गर्नु पर्यो होइन यस्ता प्रवृत्तिहरूको, जसले नेपालको राष्ट्रिय झन्डा जलाएको छ तिनीहरूको लागि के के गर्नु पर्यो त गुरु? अब
अब जनसमुदायबाट त त्यति सम्भव छैन दबाएर,
तैपनि विरोध त गर्नु पर्यो नि त त्यो आवाजलाई, त्यो जसले त्यस्तो काम गरेको छ फेरि फेरि अर्कोले जलाइदिएला, फेरि अहिले चुपचाप लाएर बस्यो भने त ए त्यसले जलायो जलाइ भयो, हामी पनि जलाइदिउँ न भनेर अर्कोले जलाइदिएला, अर्कोले जलाइदिएला भनेर फेरि फेरि कसैले यस्तो काम गर्ने आँट नगरोस्, त्यसका लागि कसले के गर्नु पर्यो ल भन्नुहोस् त गुरु?
त्यो झन्डा जलाउनु नै नेपालको आमा जलाउनु हो, बाउ जलाउनु हो, संसार नेपालका मातृभूमि जलाउनु हो। त्यसै कारण यही धरतीमा बाँच्नु छ, यही धरती माटोमा जीवनभर बाँचेर संसार सबै हामी प्राणी 84 लाख जीवै जन्मेर मृत्यु हुने अवश्य पनि छ। त्यसै कारण एक फेरो लिएको जिन्दगीमा राम्रै गरेर मरौँ, राम्रै गरेर जीवन बिताउँ भन्ने सबैलाई मनसाय होस् र धार्मिक चेतना होस् र यो जुन झन्डा जलाएको छ तिनीहरूलाई सक्दो जनस्तरबाट पनि हुनुपर्छ र जनस्तरभन्दा पनि महत्त्वपूर्ण सरकारी निकाय जुन सरकारी स्तरको हो, उहाँले कडाभन्दा कडा कारबाही गरेर तिनीहरूलाई चाहिँ के गर्नुपर्ने, कस्तो गर्नुपर्ने नेपालको संविधानमा त्यति चाहिँ दण्डित कारबाही गर्नुपर्छ। त्यस्तालाई छोड्ने पनि जस्तो राजनीतिको कारणले दबाब आएर चाहिँ छोड्ने विभिन्न थरी भयो भने भोलि यसले ठुलो रूप हुन सकिन्छ र द्वन्द्व पनि हुन सकिन्छ। त्यसै कारण यो सही समयमा नेपाल सरकारले समेटेर यसलाई निरन्तर
कडाभन्दा कडा कारवाही गरेर उनीहरूलाई सबक चाहिँ सिकाउनु पर्यो, फेरि फेरि यस्तो काम कसैले गर्न नसकोस्। नेपालको राष्ट्रिय झन्डा जलाउनेलाई यो जातका नाममा के का नाममा माफी दिने त होइन होइन गुरु?
नगरोस् र कडाभन्दा कडा कारबाही गरेर आगामी दिनमा यस्तो नहोस् भन्न म नेपाल सरकारलाई आह्वान गर्दछु।
हुन्छ, साह्रै महत्त्वपूर्ण समय दिनुभयो गुरु, यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
मलाई यो स्टुडियोमा बोलाउनु भयो र यो मिडियालाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण समुदाय र जनता स्तरमा धार्मिक चेतना, राजनीतिक चेतना भन्दा पनि धार्मिक चेतना दिएर धार्मिकको आस्था राखेर सम्पूर्ण नेपालको मातृभूमिलाई नजलाउँ। जुन झन्डा जलाएको छ त्यो मातृभूमिका हाम्रो बाउआमा जस्तै हो। त्यही कारण मातृभूमिमै यही जन्मेको छ, यहीँ मर्नु परेको छ। त्यसैले मातृभूमिमा नजलाओस् भन्दै म नेपाल राष्ट्रिय तामाङ घेदोङको विदेश विभागको प्रमुखबाट र नेपाल राष्ट्रिय तामाङ घेदोङ लामाको गुरुको तर्फबाट, सम्पूर्ण लामा समुदायको तर्फबाट र सम्पूर्ण नेपाल राष्ट्र मेरो माबर साङ्गे छोइपिलिङको गुम्बाको तर्फबाट 11 जिल्लाबाट र ओमकार सम्पूर्ण ओमकारहरूको 95% ओमकारहरूको तर्फबाट मेरो तर्फबाट यो मिडियालाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु।
हस्, धेरै धेरै धन्यवाद छ गुरु, यहाँलाई धेरै धेरै धन्यवाद। Thank.